बाध्य भएर हामी कहाँ जानुपर्छ?
विदेशी नै हो लास्टमा त।
अब चाहेकै त्यो फेरि उताकोहरूले मेरा देशमा आओस्, नेपालीहरू त कामदार हो, हाम्रोमा गुलाम गरोस्।
होइन नेपाल।
हाम्रो सरहरूले, हाम्रो मेयर साहबले यसो बनाइदिनु भएको यसो खुसी लाग्यो क्या। पहाड पहाडमा हेर्नु पाइन्थ्यो, यहाँ चाहिँ अब तपाईँको हेर्नु पाइँदैन, खुसी लाग्यो क्या।
ए ओहो। आहा।
पहाडमा बाध्य बनायो सरकारले। मेरो यत्रो काम गरेको पैसा पनि मैले पाइनँ र मैले बाध्य भएर म सरकारसँग जाँदैछु, के अरे यो देश छोडेर जाँदैछु भनेर। जस्तै यहाँ अहिले हाम्रो मेयर हर्क साम्पाङजी हुनुहुन्छ, यस्तै अरू दुई चारजना आइदिनु पऱ्यो। अनि मेन कुरा पानीको समस्या छ, त्यही भन्छ ए खोइ पानी कता के भयो भन्छ। अब पानी खोइ त अब कहाँ गयो त पानी, अब पानी अब कहाँबाट ल्याउने, कसरी ल्याएको छ, थुपारेको छ, अब कता पाइप काटिदिइरहेछ, कता जलाइदिइरहेछ, अब त्यो कसले गर्यो कसो गर्यो भन्नु पनि अब कसरी भन्नु होइन। अब डाइरेक्ट अब मान्छेलाई आरोप लाउनु भएन।
हो हो हो।
हाम्रो यता दाइले चाहिँ ढिक्की कुट्नु हुँदैछ।
हजुर, यसो
तपाईँले धान कि कोदो कि मकै के कुट्नु भएको?
यो अब पहिला पहिला अब जमानामा यस्तो थियो अरे कि हजुर।
हजुर हजुर,
अब अहिलेको यो जनरेसनहरूले त अब सबै बिर्सिसक्यो होइन, बिर्सिसक्यो।
पक्कै पक्कै एकदम।
अब यसो अब पहिलाकोहरू यसो यहाँ हाम्रो सरहरूले, हाम्रो मेयर साहबले यसो बनाइदिनु भएको यसो खुसी लाग्यो क्या। पहाड पहाडमा हेर्नु पाइन्थ्यो, यहाँ चाहिँ अब तपाईँको हेर्नु पाइँदैन, खुसी लाग्यो क्या।
ए ओहो। आहा।
पहाडमा यसो यसो गरिन्थ्यो, चलाइन्थ्यो
भनेपछि घर गाउँमा चाहिँ यसरी तपाईँले पनि कुट्ने गर्नुभएको थियो ढिक्की?
हजुर। यसो पहिला पहिला त कुटिन्थ्यो, अब सबै यहाँ धरान आएपछि चाहिँ धरानको पानी खाएर चाहिँ सबै बिर्सिँदो रहेछ क्या हजुर।
बिर्सिनु भयो।
सबै सम्झनामा यसो अहिलेको जनसेनाले यसरी पुरानो चिजहरूलाई, आफ्नो इतिहासहरूलाई बिर्सिनु भएन होइन।
भनेपछि अहिले सम्झना दिलाइदिनु भएको छ हाम्रो मेघारको साम्पाङ राईज्यूले। हो पक्कै। र यहाँ चाहिँ तपाईँले चाहिँ धानै कुट्नु भएको रहेछ पक्कै।
धान चाहिँ कुटेको, तर धानभन्दा त बेसी भुस मात्रै
यहाँ भुस मात्रै निस्क्यो तपाईँ। हिजो आज अलिकति भुसै बढी हुन्छ नि त होइन?
बेसी भुस हुन्छ। अब हेर्नु नि, अब अहिलेको जनसेनाहरू अब जन्मिँदै अब तपाईँको अब हेर्नु नि उहाँको कन्सेप्ट नै अब तपाईँको हेर्नु नि खालि विदेश विदेश मात्रै भन्ने हुन्छ।
आहा,
अनि यो हाम्रो नेपाल कहाँ पुगिरहेछ हामीलाई थाहा छैन।
थाहा छैन पक्कै पक्कै।
हाम्रो नेताहरूले खोइ देश कहिले बनाउने हो कोनि, खालि पासपोर्ट यसो बोकेर देश छोड्नुपर्ने अवस्था आइसकेको छ।
पक्कै एकदम।
साह्रै दुःखको कुरो छ नि। अब के गर्ने, अब जति भएको अब तपाईँको विदेशमा युके, हङकङ, अब सिङ्गापुर, कता कता भनौँ न, अब सबैले उहाँ प्यार पाएर उतै बस्नुहुन्छ होइन।
हो,
उहाँकोहरूले त नेपाल देश के हो भन्ने कुरा अब
भक्कु नकुट्नु हो,
थाहै छैन।
चिन्छ पनि चिन्दैन भन्ने कुरा।
भक्कु चामल ढुटिन्छ।
उहाँहरू त उहाँ जन्मेको उहीँ प्यार हुन्छ नि त उहाँहरूलाई त। नेपाल भनेको के हो भनेको थाहा हो।
हो पक्कै पक्कै एकदम
उहाँको त एउटा के हुन्छ, ए हाम्रो बाजे पूर्वजहरू चाहिँ नेपालको थियो अरे भन्ने अवस्था आइसकेको छ। अब हाम्रो त जमानामा त हामीले देखिँदैन पनि होला। अब आउने भवितव्यहरूले चाहिँ अलिकति साह्रै अब दुःखको कुरा लाग्छ। उनीहरूले के थाहा भन्दा अब हेर्नु न, अहिलेको जन्मेको छोराछोरीलाई जन्मिने बित्तिकै भात खाँदा पनि तपाईँको मोबाइल चाहियो, हो क्या भन्नुहोस् त, हो क्या भन्नुहोस् त, मोबाइल बिना भातै खाँदैन।
चाहिन्छ एकदम एकदम एकदम।
अब कस्तो जमाना आइसक्यो। अब उनीहरू आएको 4-5 वर्ष हुन्छ चस्मा चाहिएको, त्यो चस्मा त गयो, आँखा त गयो, हो क्या भन्नु त।
हो गयो।
हामीलाई के अहिलेको हरेक चिज खानेकुराहरू तपाईँको राम्रो छैन, सब विषादी खानेकुराहरू, अर्ग्यानिक भन्ने कुरा हाम्रो छैन।
हो पक्कै पक्कै। हो
अब तपाईँको पहिला पहिलाको हाम्रो पुर्खाहरू अहिले हेर्नुहोस् कति वर्षसम्म बाँच्छ, कम्तीमा 100 वर्ष पनि कट्छ, कोही कोही त कटिएको छ नि, हो किन भन्नुहोस् त।
हो पक्कै एकदम एकदम। हो
अनि हाम्रो अहिलेको पुर्खाहरू त मेरो आयु घटिसकेको छ क्या।
एकदम एकदम
मलाई जहाँसम्म लाग्छ अहिलेको हामी त जान्छौँ होला 60 70 70सम्म जान्छौँ होला मामै, जान्छौँ होला।
है।
अनि अहिलेकोहरू आउने पुस्ताहरू त जहाँसम्म लाग्छ मलाई 50 पनि कट्छ जस्तो लाग्दैन।
आउने पुस्ताहरू त गाह्रै छ। हो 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 पक्कै पक्कै एकदम।
अहिलेको खाइहरू अहिलेको यस्तोहरू हुन्छ नि, तपाईँ गर्दा कट्छ जस्तो लाग्दैन। अनि साह्रै दुःख लाग्छ क्या।
हो
यसको जिम्मेवार त अब म चाहिँ जे भन्छु भने हाम्रो सरकारले पनि जान्छ क्या, हाम्रो सरकारहरूले जान्छ।
पक्कै पक्कै
त्यो मेरो यो चाहिँ अब बोल्ने मेरो वक्तव्य चाहिँ यति नै है हजुर।
हो पक्कै। र तपाईँको शुभ नाम भनिदिनुहोस् न।
होइन, त्यो बेसी
शुभ नाम मेरो हेमन्त राज राई,
बेसी नकुटौँ भने सुँगुर त चामल
अनि कहाँदेखि हुनुहुन्छ?
मेरो पहाड चाहिँ भोजपुर, मेरो बास्तिम खानी गाउँ हो।
ढुटिन्छ।
यहाँ हाल म धरानमा बस्छु। हाम्रो मामाहरू चाहिँ सिक्किमबाट आउनुभएको। आज मामाहरूलाई चाहिँ म हजुर घुमाउनु यहाँ ल्याएको, यसो घुम्नु जाउँ भनेर।
ए तपाईँको मामाहरू
अनि हाल म त्यही हो मामा।
यता मामा र मामाजी अब यता हाम्रो दाईको मामा भने चाहिँ मेरो पनि पक्कै मामै पर्नुभयो।
हजुर मामै पर्नुभयो।
यता आइछ न अब तपाईँ पनि।
ल मामाले पनि एक दुई शब्द बोलिदिनु पऱ्यो।
अब आज एक दुई शब्द बोल्नु पनि पर्यो। र यता भान्जाले धान कुटेर कुटेर पिठो बनाइसक्यो।
हजुर
यहाँ धान त सबै भुसै मात्र बनाइसक्नु भयो।
त्यो सबै धान भइसक्यो, धान त बेसी नकुट्नु न भनेको हो।
यसो भान्जालाई सल्लाह सुझाव दिनुहोस् त, कति कुट्दा ठिक हुन्छ धान होइन?
ल मामा यसो के हजुर यसो मामाले एक दुई शब्द बोलिदिनु पऱ्यो।
होइन, त्यो
र
बेसी कुट्नु हुँदैन, ठिकै कुट्नु पऱ्यो नि। अहिले बेसी कुट्यो मानिसले हो।
म अहिले चाहिँ हालमा त अहिले बिस्तारै कुटेको छु। प्योर धान भएको भए चाहिँ अब कुट्ने मान्छे पनि एकजना चाहिँ प्योर जोडी ल्याइन्थ्यो होला।
यतिखेर पक्कै नभएर
अब जोडी नभएर पनि अहिले म बिस्तारै कुट्दैछु। त्यो जोडी भएको भए चाहिँ म बेसी नै अब कुट्थेँ, घरमै छ, त्यही भएर
र जोडी चाहिँ घरमै छोडेर आउँछ, कहाँ हुन्छ?
र
अहिले कुट्नु पाएको छुइनँ अवस्था जोडी भएको।
त्यही भएर चाहिँ डङ्की डङ कुट्नु भएको छ धानलाई पुरा चामललाई पिठै बनाइकन
हजुर हजुर
ढिकी पनि कुट्ने व्यवस्था छ है।
पक्कै। र त्यसै गरी यता हाम्रो मामाजी हुनुहुन्छ, मामासँग थोरै हामी जोड्यौँ न।
हस् त हजुर हजुर ल हाम्रो
मामा,
ए यहाँ त अनि धान फलाइसक्नु भएको रहेछ
यहाँ हजुर
धान
तपाईँले त।
धान यहाँ सुन्नुहोस् न, कुट्दा कुट्दा धान चाहिँ अघि नै कहाँ पुगेछ होइन, यहाँ भुस चाहिँ अहिलेको जमाना त्यस्तो रहेछ क्या।
फलाउनु होइन, पिठो भुसै भुस बनाइसक्नु भयो उहाँ चाहिँ।
ए भुस।
तपाईँको चामल चाहिँ कहाँ पुग्दो रहेछ, लास्टमा रहने चाहिँ भुसै भुसी रहेछ। अब यसको अन्त अब जमानाको मान्छे कहाँ पुग्यो, अहिलेको जमानाको अचेलको यस्तो अवस्था आउँछ भन्ने कुरा मैले हजुरलाई जानकारी गराउँदैछु।
त्यो यसले चाहिँ बताउँछ भन्ने यहाँ देखाइरहेछ प्रत्यक्ष।
यहाँ देखाइरहेको छ यो अवस्था छ है। अहिलेको हाम्रो मुलुकको अवस्थाहरू यस्तै छ, राजनीति अब राम्रो छैन होइन हजुर, यस्तै हो।
र त्यसै गरी उहाँ चाहिँ
अब नेताहरूलाई देशको माया छैन।
हो।
अब हाम्रो हरेक युवाहरू दिनदिनै अब होइन विदेश जानु बाध्य छ। जन्मिने बित्तिकै अब तपाईँको अब कन्सेप्ट नै परिसकेको छ, म अब गएर विदेश जान्छु, कमाउँछु, मेरो छोराछोरी पाल्छु भन्ने त कन्सेप्ट नै आइसक्यो। यो कसले बनायो भनेको त हाम्रै सरकार, नेता चलाउने, देश हाँक्ने सरहरू भनौँ न, उहाँहरू बडा उहाँहरूले हिजो एउटा मैले अब स्ट्याटसमा एउटा बिचरा एउटा भाइले, हेर म जाँदैछु विदेश, के को लागि, मलाई बाध्य बनायो सरकारले, मेरो यत्रो काम गरेको पैसा पनि मैले पाइनँ र मैले बाध्य भएर म सरकारसँग जाँदै के अरे यो देश छोडेर जाँदैछु भनेर सरकारलाई पनि कति नमिठो गाली गरेर गएको।
हो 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 हो
हिजो मलाई साह्रै मन क्या कस्तो छुयो क्या, अनि म त्यो सेयर पनि गरेँ।
हो है।
हो नि, अब देश कहाँ पुगिसक्यो, खाल्डामा पुगिसक्यो, उनीहरूलाई देशको प्यारो छैन, स्वास्थ्य छैन।
वास्ता छैन उनीहरूलाई।
अलिक दिनमा यो नेपाल रहला नरहला, नेपाल देश अब तपाईँको खाल्डामा गइसकेको छ। लास्टमा अब कस्तो हुन्छ भने अब यो आधा नेपाल चाहिँ इन्डियाको हुन्छ जस्तो लाग्छ, आधा चाहिँ अब यो चाइनाले लिन्छ।
चाइनाले
अब यो त अब चाइनाले त त्यतिकै छोड्दैन त, अब उसले मात्रै लिनु पाएन, बिस्तारै बिस्तारो अब पहिलादेखि नै अब त्यस्तै उनीहरूले त्यही चाहेको थियो।
पाएन। हो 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 हो।
हाम्रो नेताहरू इमान्दारी नहुनु कारणले अहिले देश कहाँ पुगेर छ, खाल्डा पुगिसकेको छ हाम्रो त्यस्तो।
भनेपछि यो जनताले दुःख शास्ति खप्न होइन, खप्न चाहिँ यो नेताहरूको कारणले पनि अत्यन्तै जनताहरूले हो
हजुर हजुर एकदम यो त डेफिनेटली अवश्य यो नेताहरू इमान्दारी नहुनाले गर्दाखेरि अहिले हाम्रो देश अब भाँडखैलोमा गयो भनौँ न, अब खाल्डामा गइसकेको अवस्था म यही चाहिँ भन्छु।
जन्मिने बित्तिकै
अहिले हेर्नु न, कन्सेप्टै छ त अहिले हाम्रो भनौँ भने अहिले भनौँ भने हाम्रो नेपालको जनसङ्ख्या 3 करोड समथिङ, 3 करोड होला। अनि अहिले 1 करोड त मेरो ख्यालमा जहाँसम्म लाग्छ 1 करोड त हामी बाहिर नै छ जस्तो लाग्छ।
बाहिर नै छ, बाहिरै छ।
त्यो अब आफ्नो समस्याले हो अब होइन, कोही अब त्यस्तै हो भने मान्छे त अब हुन त बाध्यताले त जान्छ नि, अब आफ्नो खुसीले त कोही जाँदैन होइन।
होइन, हाम्रै ठाउँमा हामीलाई नर्मल जागिर रोजगार हो
खोइ त छैन, रोजगार छैन, भएको कारखाना सबै ढुट्टाइसक्यो उनीहरूले होइन, छैन, सबै बन्द छ। पहिला अब चुरोट कारखाना थियो, अब जुट कारखाना, कागज भुर्कुटी कागज कारखाना, गोर्खाली टायर थियो, तपाईँको सिमेन्ट या सिमेन्ट कारखाना हर चिज छ नि अब नेपालमा।
हो हो, याक चुरोट सिमेन्ट कारखाना थियो हो।
अब नेपालले अब तपाईँको देश देशमा अरू देशमा आयात गर्ने देश अहिले हामी त अहिले इन्डियाकोमा बस्नु परेको छ नि त।
भनेपछि त्यो सबै सञ्चालनमा आएर यहाँको युवाहरूले रोजगार पायो भने शिक्षा संस्थालाई
रोजगारले मैले जहाँसम्म लाग्छ यहाँको रोजगारहरू के अरे हाम्रो युवाहरूलाई त रोजगार नभएको पनि कम्तीमा पनि महिनाको 50,000 सरकारले दिनु सक्नु पऱ्यो क्या। अनि कहिले पनि हाम्रो युवाहरू कहिले बाहिर पनि जाँदैन। आफ्नै 50,000 भएपछि कमसेकम आफ्नो ठाउँमा जस आफ्नो चलाउँछ नि त, यो आफ्नो भूमि भनौँ न आफ्नो,
ठाउँमै आफ्नै देशमा होइन, हामीले त्यो पनि होइन, शिक्षा स्वास्थ्य हामीलाई निःशुल्क गरिदियो भने त्यति पनि जागिर चाहिएन नि, होइन?
त्यो पनि हो, तर के गर्नु खोइ त। अहिलेको हाम्रो अहिले कुन मन्त्री सुमना के उहाँले अब अलिअलि गर्नुभएको, उहाँलाई पनि अब विरोधमा आइहाल्यो।
सुमना श्रेष्ठ शिक्षा मन्त्री
हेर्नु न, जो अलिकति गर्नु खोज्छ भन्नेलाई उनीहरूको खुट्टा तान्ने अहिलेको छ नि परिवेश, के भन्छ खै कसो भन्छ राजनीति होइन, त्यस्तै भएर पनि होला अहिले कहिले पनि अगाडि बढ्नु सक्दैन यो देश।
गर्छु भन्ने मान्छेहरूलाई
अब सतीले सरापेको देश अरे, त्यही भएर कहिले पनि हजुर यो देश कहिले अब कहिले हुन्छ।
यस्तो हो।
अब हामीहरूले त अब के यो देश त बन्छ भन्ने नै छैन, यो देश त अब भनौँ न अब गइसक्यो भन्दा हुन्छ, सिधै कुरा यही हो। म यही हो नि त, दुःख लाग्छ।
यदि जस्तै अब स्वतन्त्र मेयरहरू आयो भने त्यो ठाउँमा पनि
स्वतन्त्र मेयर यहाँ फेरि एकजना मात्रै आएर भएन होइन, अब हरेक ठाउँमा आउनु पऱ्यो होइन। जस्तै यहाँ अहिले हाम्रो मेयर हर्क साम्पाङजी हुनुहुन्छ, यस्तै अरू दुई चारजना आइदिनु पऱ्यो।
अहिले लु, अहिले उहाँले त अहिले गरिरहनुपर्छ होइन, गरेर ठिक छ।
हो,
अबको 5 वर्षमा फेरि उहाँ आउनु नआउला नआउला होइन, आयो भने झन् खुसीको कुरो होइन, झन् खुसी कुरो, झन् यसलाई डेभलपमेन्ट हुँदै जान्छ होइन।
आफ्नो ठाउँमा छ,
अहिले यहाँ खटिरहनुपर्छ, फेरि अर्को ठाउँमा खट्नुहुन्छ होला। अब यस्तै अरू फेरि अर्कोपल्ट पनि होइन, मेयर उपमेयर भर्सक म त सबै आओस् भन्छु नि, सबै आयो झन् राम्रो नि। तर अब एकजना मात्रै देख्नु भएन, अब जहिले पनि अब कार्यपालिका बैठकमा हानाहान के के अब त्यही हो। अब मेयर साहबको अब त्यही हो, सबैले भन्छ यस्तो छ उस्तो छ भन्छ, तर उहाँ पनि आफ्नो आफ्नै समस्या परिस्थितिले गर्दा अब त्यस्तो हुनु पनि बाध्य हुन्छ होइन।
पक्कै पनि पक्कै पनि।
अब पहिला अब तपाईँको मेयर सर र उपमेयर कति राम्रो थियो, अहिले त्यस्तै बनाइदियो, फेरि उनीहरूसँग अलिक मनमेटाप पनि बनाइदिएको छ।
हजुर।
अनि त्यही गरेर अब चाहेको पनि त्यस्तै हो। अब त्यही भएर यो म चाहिँ भन्छु अझै अर्को 5 वर्षमा पनि हाम्रो मेयर हर्क साम्पाङ आओस्, म त झन् खुसी लाग्छ, एकदम खुसी आओस्।
झन् खुसी।
अब भोट पनि अब हामी उहाँलाई नै दिने हो होइन। अब फेरि जित्ला नजित्ला अब ठिकै छ, नजिते पनि तर उहाँको आफ्नो के अरे भन्छ नि, उहाँले आफ्नो हर्क के के भन्छ रेलिभेसन उहाँले आफ्नो छोड्नुहुन्न, अरे छोड्नुहुन्न पनि, छोड्नु पनि भएन आफ्नो सिद्धान्त।
आफ्नो ठाउँमा छ। रेगुलेसन छोड्नु भएन होइन। होइन, उहाँको चाहिँ एउटा सिद्धान्तै छ, मेरो चुनावी एजेन्डा यदि तपाईँहरूले घरमा राख्नु भएको छ भने हेर्नुहोस्, त्यो बमोजिम नै म काम गरिरहेको छु। र अरू जनप्रतिनिधिको चुनावी एजेन्डा हेर्नुहोस्, उहाँले काम गर्नु भएको छ कि छैन सोध्नुहोस् पनि भन्नुभएको छ नि त उहाँले।
उहाँले गर्नुभएको भनिरहेछ, उहाँले गर्नु पनि भएको छ। अब मान्छेले त्यही त हो, अलिकति तान्ने खुट्टा तान्ने अहिलेको परिविधि नै त्यस्तो छ होइन, तान्छ यो भएन त्यो भएन। अहिले पानी मेन कुरा पानीको समस्या छ, त्यही भन्छ ए खोइ पानी कता के भयो भन्छ। अब पानी खोइ त अब कहाँ गयो त पानी, अब पानी अब कहाँबाट ल्याउने, कसरी ल्याउने, अब त्यो त अब ल्याएको जति ल्याउनु ल्याएको छ, थुपारेको छ।
होको पानी त सबै ल्याइसक्यो।
अब कता पाइप काटिदिइरहेछ, कता जलाइदिइरहेछ, अब त्यो कसले गर्यो कसो गर्यो भन्नु पनि अब कसरी भन्नु होइन। अब डाइरेक्ट अब मान्छेलाई आरोप लाउनु भएन, भर्सक त नगरिदिनुहोस्, म चाहिँ त्यही भन्न चाहन्छु।
हो हो हो। होइन, सम्भवतः योभन्दा पहिले पनि त पानीको समस्या त थियो नि, मेयर हर्क साम्पाङ मात्रै आएर पनि त हो।
थियो, पहिला पनि देखेको हो मैले, पहिला पनि हामीले देखेको हो पानी समस्या हो, त्यसरी नै ट्याङ्करहरू गएको देखेको हो हामीले, राम्रै गएको देखेको हो नि त। अहिले पनि अब त्यस्तै हो नि त। अब अहिले तपाईँको हिउँदो छ, हिउँदोमा अलिकति पानी त अब खोइ त अब खोइ छैन खोलामा पानी, र पनि उहाँलाई सङ्कलन गरेर अब कोसिस त गर्नुभएको छ होइन। अब गर्दा गर्दा पनि
अनि यतिका वर्ष भयो, अरू जनप्रतिनिधिहरूले पनि त के अरे धरानमा जनसङ्ख्या बढ्दैछ, पानीको डिस्ट्रिब्युट बढ्दैछ, मुहान त कमसेकम एज ए एक्ज्याक्टली कसैले थपेको त छैन नि त आजसम्म।
हजुर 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 त्यो त बढ्दैछ डेफिनेट। छैन छैन
त्यो कमसेकम उहाँले त थप्ने प्रयास त गर्नुभयो नि।
गर्नुभएको छ, तर त्यही हो नि त अब विरोधीहरू धेरै भएपछि अब त्यही त हो नि। अब आफूले एउटा गर्छु भन्दा मान्छेको विरोधीहरू धेरै हुँदो रहेछ क्या। अब तपाईँले पनि त अब गर्छु भन्दाखेरि तपाईँको खुट्टा तान्नेहरू प्रविधि त त्यही त छ नि, त्यही चलेको मात्रै हो।
हो हो, त्यही हो, त्यही
अब बुझ्नेले अब बुझिहाल्छ, नबुझ्नेलाई के भनिरहने होइन। त्यही हो, अब मेरो
सही कुरा, सही
सही हो, सही हो, एकदम एकदम।
कुरो चाहिँ त्यही हो होइन। अब देश बनाउनुको लागि चाहिँ अलिकति इमान्दारी हुनु पऱ्यो होइन, देशको माया, देशप्रति माया हुनु पऱ्यो, म त्यही भन्छु। अब त्यही गऱ्यो भने राम्रो। हाम्रो धेरै युवाहरू बाहिरिनु बाध्य भएर छ, चाहँदा चाहँदा पनि नचाहँदा पनि बाहिरिएको छ नि त।
हो हो।
उहाँहरू बिचरा उहाँको छ नि पढाइ छ, खोइ त नि छैन, जागिर छ, जागिर छैन, उहाँलाई भनेको जस्तो दिनु पऱ्यो, सरकारले वातावरण मिलाइदिनु पऱ्यो।
सर्टिफिकेट छ,
अनि उनीहरू अब नभएपछि के गर्नु त?
यहाँ त घुसपेट हुन्छ, त्योभन्दा लो क्वालिटीको सर्टिफिकेट बोकेर गयो भने
त्यही हो, आफ्नै मान्छे मात्रै आफ्नोहरू मात्रै माथि गएको हुन्छ, पढेको हामीहरू त छैन, कामै छैन नि। अब कति हेर्छु म ब्याचलर पनि क्लियर गरेर कति पढेको भन्छ, अब खोइ त अब तलब कति भन्दा 10-15 हजार, 12 15 बेसी हो भने 15 10-15 हजारले के हुन्छ यहाँ नेपालमा? जीविका चलाउन सकिन्छ त?
छैन छैन,
सकिँदैन। लास्टमा बाध्य भएर हामी कहाँ जानुपर्छ?
विदेशी नै हो लास्टमा त।
अब चाहेकै त्यही हो, फेरि उताकोहरूले मेरा देशमा आओस्, नेपालीहरू त कामदार हो, हाम्रोमा गुलाम गरोस्, त्यही
होइन, नेपालबाट यत्रो एजुकेसन लिएर जान्छ, त्यो एजुकेसन भएको मान्छेले त देशको विकास गर्ने क्षमता छ नि त उनीहरूलाई।
छ।
नेपालमा त्यो सिस्टम छैन।
त्यो परिवर्तन उसले बनाइदिनु पऱ्यो नि त, सरकारले गरिदिनु, त्यो गर्दैन नि त।
हो, नेपाल सरकारले गरिदिनु पर्यो नि। हो, त्यो अनि लास्टमा त्यो युज हो
उहाँहरूले गरेको चिजलाई पनि उनीहरूले विरोध गर्छ, यो गर्छ। अब हरेक सहयोग गर्छु भन्दाखेरि त अब कति के अरे स्वीकृति लिनुपर्छ, ए के लिनुपर्छ, बाधा अर्चन गरिदिन्छ।
हो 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 हो। अनि त्यो यहाँको ज्ञानको
अब तपाईँले नै अब सहयोग गर्छु भनेर जानुहोस् न, अब होइन मान्छेलाई कति देख्नु भएको छ नि त। अब एकपल्ट कोरोना आयो, के के आउँदाखेरि कति सहयोग गर्दा, अब तपाईँको देख्नुभयो त आएको हो नि त।
हो हो, देश विदेशदेखि आएको हो त्यो
तर आफैले गर्दाखेरि पनि तपाईँले गर्छु भन्दाखेरि पनि पाइरहेको छैन क्या।
पाइए। हो, म सहयोग गर्छु।
किन स्वीकृति लिनुहोस्, हामीसँग स्वीकृति लिनुपर्छ भनेर उन भन्छ। अब त्यस्तो तपाईँको खुसीको कुरो हो नि त, तपाईँ सहयोग बिचरा भोकै बसिरहेछ, तपाईँले गरेको त्यो त झन् धन्यवाद दिनुपर्ने कुरा हो नि त त्यो त।
हो हो,
तर उहाँले चाहिँ हामीलाई किन स्वीकृति उठाउनु आउँछ, ट्याङ्की ड्याङ उठाइदिन्छ, त्यस्तो पनि देख्यो नि त हामीले।
देखियो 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 देखियो।
त्यो चाहिँ अब त्यही हो, अब हाम्रो देशको परिस्थिति यस्तै छ।
आफूले गर्नु नपाउने।
कहिले पनि खुट्टा तान्ने प्रविधि जबसम्म हट्दैन तबसम्म यो हाम्रो देश यस्तै हुन्छ।
यो मेरो विचारमा जस्तै तपाईँले सहयोग गर्नुभयो एकजनालाई, तपाईँलाई गर्नु दिएन, अनि त्यो उनीहरूले हात पार्ने अनि उनीहरूले दिने अनि हामीले गर्यो है भन्ने खालको उनीहरूको प्रविधि हो।
हजुर हजुर, उनीहरूको नाम कमाउने हो, त्यस्तो परिधि हो, त्यही हो, त्यही गरेको हो त हामीले गयो हो, त्यही परिविधिले बिग्रेको देश हो।
अनि चुनावमा हामीले त गरेको हो त सहयोग, त्यसले बिग्रेको हो नि त यो त।
जस्तो तपाईँले गर्नुभयो भने पार्टीबाट गर्नुभयो भने चाहिँ खुसी हुन्छ उहाँहरू। लास्टमा त गर्नु त तपाईँले गरेको हो नि त, तर फल्ना पार्टीको नाम आउँछ क्या, त्यो हो भने चाहिँ उहाँहरू खुसी हुनुहुन्छ, होइन भने त्यस्तै हो।
फेरि खुसी हुन्छ।
हाम्रो देश यस्तै हो।
यस्तै छ।
ल यो अब त्यस्तै हो जति
ल।
हस्, धन्यवाद।
भन्दै नि है। ल मेरो त यति हो, र पनि म।
दर्शकबिन, अहिलेसम्म चाहिँ हामी हेमन्त ज्यूसँग चाहिँ एकदमै मिठो कुराकानी भयो र उहाँले चाहिँ एकदम मजाले ढिक्की कुट्नुभयो। घर गाउँको सम्झना जे होस् पहिला कुट्नुभएको रे सम्झना आयो भन्दै र एकदमै उहाँसँग छोटो मिठो कुराकानी भयो। र उहाँले चाहिँ विशेष गरी आफ्नो मामाहरूलाई घुमाउन ल्याउनु भएको रहेछ। मामाहरू चाहिँ उहाँ सिक्किमबाट आउनुभएको रहेछ र खुसी लाग्यो। र कस्तो लाग्यो दर्शक पनि आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ तपाईँहरूको माझबाट म उमा चामलिङ राई पनि बिदा हुन चाहन्छु। हस् त नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला है त। हस्, thank you, bye bye.